नष्ट भयो हेर्नु त, यो पुरै उखेलेर फालिदियो एक रुपियाँ पनि आफ्नै लगानी पनि उठेन। कस्तो पिर हुन्छ कहिलेकाहीँ, अब कहिलेकाहीँ यो आफै सुकेर जान्छ, के हो त्यस्तै भइरहन्छ।
ए कहिलेकाहीँ त रुन मन लाग्छ होला है यस्तो देखेर त।
लाग्छ दाइ रुन मन किन नलाग्नु, अब धनी भयो नि, अब ठुल्ठुलो हुने खाने भयो नि के छ, अब यो गयो अर्को आइहाल्छ भन्ने हुन्थ्यो, छैन। अब बिहान बेलुका अब छाक काट्नै गाह्रोलाई त अब त्यस्तै हो, अब गाह्रै भइरह। किरा लाग्छ नि दाइ।
लाग्छ?
हजुर, औषधि हाल्नुपर्छ।
के यसमा औषधिहरू हाल्नुहुन्छ भने? ए
अनि किरा लाग्छ, औषधिहरू हालिरहनु पर्छ, अनि सुक्छ, अनि पानी
भनेपछि बेच्नलाई चाहिँ तपाईँहरू उहीँ माथि बजार लानुहुन्छ?
हजुर उतै लानुपर्छ, बोकेर लाने।
ए अनि कति जति जग्गा छ यहाँनिर?
जग्गा 2 रोपन छ,
2 रोपनी।
2 रोपनी। भाडा चाहिँ कति तिर्नुहुन्छ त यसको?
भाडा त्यही 70-80 हजार तिर्छ।
70-80 हजार।
हजुर,
यो अनि गोलभेडा कति कति दिनमा टिप्नुहुन्छ तपाईँहरूले?
यी अहिले त खासै पाक्दैन, अनि त्यही हो 2-3 दिन 4 दिनको त्यस्तै।
3-4 दिनमा टिपिरहनुहुन्छ।
हजुर,
एकचोटि टिप्दाखेरि कति केजी जति टिप्नुहुन्छ?
कहिले त त्यति होइन, त्यही 24-25 केजी टिप्छौँ।
24-25 केजी।
हजुर,
भनेपछि तपाईँले जग्गाको भाडा चाहिँ कति तिर्नुहुन्छ महिनामा?
महिनामा होइन वर्षमा
महिना भने वर्षमा
वर्षमा?
70-80 हजार तिर्छौँ,
ए भनेपछि कति वर्षको एग्रिमेन्ट हो?
5 वर्षको लागि।
5 वर्ष।
5 वर्षको। भनेपछि 5 वर्षसम्म यो लगानी उठाएर आफूले नाफा कमाउनु पऱ्यो होइन त?
हजुर,
नाफा कमाउनु।
नाफा कमाउनु पर्यो।
ए ल, अनि यता अरू के के लगाउनु भएको तपाईँले यहाँनिर? देख्नु धेरै देखिन्छ यहाँनिर होइन?
अरू अब त्यस्तै लौका लाहा, अनि उतापट्टि घिरौला लगाइरहेको छौँ, अनि काँक्रा रोप्या।
काँक्राहरू यो सबै काँक्राहरू यो सबै होइन यो।
हजुर, काँक्रा
यहाँतिर टमाटरहरू यहाँतिर पनि टन्नै रहेछ त नि।
छ।
हजुर, आउनु। यो गाह्रो चाहिँ कति हुन्छ दाइ यसमा?
गाह्रो हुन्छ नि दाइ, अब दिनकै यो गोडिरहन पर्छ, पात काट्न पर्छ, औषधि हाल्न पर्छ, अनि हजुर पात यसको काटिरहनु पर्छ, औषधिहरू हालिरहनु पर्छ, गाह्रो हुन्छ दाइ।
ए यसमा पात काटिरहनुपर्छ है? ए
अनि अब त्यस्तै हो, लगानी कहिलेकाहीँ त्यो लागेको लगानी पनि उठ्दैन,
तरलाई त ए कहिले काहीँ लगानी नउठे हुन्छ है?
उठ्दैन, कस्तो पिर हुन्छ, बच्चा बच्ची पढाउन लेखाउन, अनि भाडा कसरी तिर्ने, आफूले के खाने भन्ने पिर हुन्छ।
ए भनेपछि दुःख गर्दा पनि दुःखको फल कहिलेकाहीँ भने जस्तो मिल्दैन होइन?
हजुर, मिल्दैन,
ए गाह्रो छ।
गाह्रो छ।
तपाईँ अनि कहिलेकाहीँ यसो विदेशतिर जानु सोच चलाउँछ चलाउनु तपाईँलाई?
कहिले त सोचिरहेको हुन्छु यता केही गरेर हुँदैन, अब विदेश जानुपर्छ भन्ने हुन्छ। कहिलेकाहीँ अब विदेश गयो भने अब एउटा आमाको पनि के भनेपछि म मरुन्जेलसम्म विदेश नजाऊ अर्काको ठाउँमा भन्नुहुन्छ आमाले पनि, अनि त्यही भएर यतै केही गरेर खाऊ अनि भन्नुहुन्छ। अनि त्यही भएर अनि विदेश नगएको, अनि यतै दुःख गरेको, आफ्नै नेपाल भएर पनि जति दुःख गरे पनि केही हुँदैन। अनि विदेश अर्काको गुलामी, हामी यतै काम गर्दा गर्दै पनि झल्लिसक्यौँ कि दाइ, साउको काम धेरै गऱ्यौँ हामीले, धेरै गर्दा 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 गर्दै कसैले पैसा दिँदैन, कसैले बरु तेरो बच्चा मरोस् हाम्रो माल वस्तुहरू मर्नुभन्दा भनेर त्यत्रो वचन लाउँछ कि साहुहरूले लाउनुभन्दा त।
साहुहरूले है?
अनि कहिले सुत्न पाइँदैन, कहिले केही गर्न पाउँदैन। अनि हामीले यत्रो 7-8 वर्षसम्म त्यस्तै काम गऱ्यौँ, गर्दा गर्दै अहिले बल्ल अब ठिकै छ, यस्तो काम गरेर भएन, अनि हामी पनि काम गर्दा गर्दै थाकिसक्यो, अनि अब आफै के व्यवसाय गरौँ भनेर त्यही पनि अब दाजुभाइ सबै लाएर अब मैले दाजुभाइसँग पैसा म यस्तो गर्छु भनेर अनि मिलेर अनि यस्तो गरे हो। अनि सबै कसैको जागिर पनि छैन, केही पनि छैन।
अहिले आफ्नै व्यवसाय गर्नुभएको छ, कति खुसी हुनुहुन्छ त यो व्यवसायमा?
अब दाइ ठिकै, पहिलाभन्दा अरू साउको काम गर्नुभन्दा त अनि यो ठिकै छ, भए पनि नभए पनि आफ्नै हो जस्तो लाग्छ।
आफ्नै हो होइन?
अनि अब बसौँ, भोक लागेको बेला खान पाइन्छ, अब बस्न पाइन्छ,
कहिलेकाहीँ गाह्रो भएन काम छुट्टी लिएर बस्नु पाइयो आफ्नै होइन?
बस्न पाइयो, अर्काकोमा त गर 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 भन्या भने गर्छन्, अनि त्यस्तै हो दाइ।
अनि यहाँनिर के अरू मकैहरू यस्तो पनि लाउनु गर्नुहुन्छ कि के हो?
मकै रोपेको थियो दाइ, अस्ति भर्खर मकै रोपेको थियो, मकै उखेलेर अहिले त्यो बन्दा रोपिरहेको छौँ।
हो।
हजुर
अनि यहाँतिर जस्तै अब कहिलेकाहीँ यो बालीहरू भने जस्तो नआउने होइन, जस्तै टमाटरहरू पनि कहिलेकाहीँ अब जस्तै अब हरेक किसिमको रोगहरू लाग्ने हुन्छ नि, त्यस्तो हुनु, त्यस्तो नष्ट हुनु, त्यस्तो हुन्छ हुँदैन?
हजुर हजुर, भइरह दाइ। अस्ति भयो यो पानी पसेर कस्तो नष्ट भयो हेर्नु त, यो पुरै उखेलेर फालिदियो एक रुपियाँ पनि आफ्नै लगानी पनि उठेन, कस्तो पिर हुन्छ कहिलेकाहीँ। अब कहिलेकाहीँ यो आफै सुकेर जान्छ, के हो त्यस्तै भइरहन्छ।
ए कहिलेकाहीँ त रुन मन लाग्छ होला है यस्तो देखेर त।
लाग्छ दाइ रुन मन किन नलाग्नु, अब धनी भयो नि, अब ठुल्ठुलो हुने खाने भयो भने के छ, अब यो गयो अर्को आइहाल्छ भन्ने हुन्थ्यो, छैन। अब बिहान बेलुका अब छाक टार्नै गाह्रोलाई त अब त्यस्तै हो, अब गाह्रै भइरह
भनेपछि यस्तो दुःख गर्दा नि कहिलेकाहीँ चाहिँ भने जस्तो आम्दानी नहुँदाखेरि चाहिँ विदेश जाउँ जाउँ।
छैन। बच्चालाई फिस तिर्ने, अस्ति भर्ना गर्दाखेरि त बच्चालाई पैसै भएन।
कतिजना हुनुहुन्छ बच्चा?
बच्चा दुईटा छ, अनि मैले दुईटा आफ्नो बच्चा बच्ची र अनि दाइ भाउजूको दुईटा चारवटा बच्चा छ अहिले।
ए दाइ भाउजू पनि हजुरले पाल्नुहुन्छ?
मैले ल्याए। अब गाउँतिर, अब गाउँमा पनि धेरै दुःख छ, अब त्यस्तै पैसाको अभाव, दुर्गम ठाउँ, अब केही छैन। अनि त्यही भएर अहिले चाहिँ दाइ भाउजूको बच्चा पनि मैले यस्तै गरेर भए पनि आफूले खाए खान्छ, भोको बस्ने भोको बस्छ भनेर अनि यतै ल्याइरहेको छु,
ए भनेपछि अहिले आफ्नो बच्चालाई त के खाउँ के लाउँ भएन, दाइको बच्चालाई पनि पालिरहनु भएको तपाईँले होइन?
पालिरहेको छु।
ए
अनि आमा आउनु भएको, आमा पनि यतै भेट्न आउनु भएको। अनि त्यस्तै छ दाइ, गाह्रो छ जिन्दगी।
के रहेछ त दाइ, दुःख सङ्घर्ष गरिरहनु भएको छ होइन, जिन्दगी के रहेछ त?
जिन्दगी यस्तै के कर्कलाको पानी, पिँडालुको पातमा पानी फुरे जस्तै कहिले के हुन्छ भन्ने थाहा हुँदैन जस्तै रहेछ दाइ जिन्दगी भनेको। ओह्राली उकाली सङ्घर्ष गर्नै पर्ने, जति गरे नि केही नहुने रहेछ जस्तो लाग्छ।
है
कहिले कहिले त गरौँ जस्तो लाग्छ, कहिले त केही गर्नै मन लाग्दैन।
भनेपछि यो टमाटर अब तपाईँहरूले बेच्न लानुहुन्छ माथि बजारमा?
यो गोलभेडा अब बेच्न लाने हो।
ए ल, कति चाहिँ केजी हुन्छ त यसमा चाहिँ?
यसमा 24 केजी हुन्छ क्यारेट छ।
एक क्रेटमा 24 केजी हुन्छ।
हजुर,
ए भनेपछि आज टिपेको होइन त यो?
आज टिपेको, अहिले भर्खर टिपेर बेच्न लानु पर्ने,
भनेपछि माथि आफै बोकेर लानुहुन्छ बेच्नलाई?
बोकेर आफै लाने। अब गाडीमा दिने पैसा हुँदैनन्, आफै बोक्न जानु पर्यो अनि बेच्न पर्यो,
माथिसम्म क्रेटमा आफै बोकेर लानुहुन्छ बेच्नलाई?
आफै बोकेर लाने,
ए गाह्रो छ त्यसो भए है।
गाह्रो छ। पहिला अर्काको साउकोमा काम गर्थ्यौँ, अनि काम गर्दा गर्दै अनि त्यस्तै अब सिक्दै आइयो।
पहिला पनि यस्तै काम गर्नुहुन्थ्यो?
पहिला अब यस्तै खासै यस्तै त गरे होइन, अब कुखुरा फार्ममा गाई फार्ममा गर्दै आइयो। अनि पछि अब अर्का अर्का साउकोमा काम गर्नुभन्दा अनि आफैले खेती गरेर खानुपर्छ भन्ने सोच आएर अनि आफै गरे।
उहाँ म्याडमलाई चाहिँ कसरी यो सोच विचार कसरी आयो? जस्तै श्रीमानले भनिसकेपछि मैले साथ दिनुपर्छ भन्ने लाग्यो कि अथवा तपाईँको पनि केही आइडिया छन् कि यसमा के छ?
साथ दिनुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने लागेर अर्को काम गर्नुभन्दा आफ्नै काम गरे राम्रो हो। अरू साहुहरूले अब पैसा दिँदैनन्, अहिलेसम्म दिएको छैन, त्यही भएर आफै गरौँ भनेर अनि आफ्नै तरिकाले गर्न लागेको। अनि बुढोलाई पनि कलाकार बन्ने बन्ने भनेर पहिल्यैदेखि नै रहर गर्नुहुन्छ, त्यही भएर अगाडि बढाउँ कि भनेर मेरो पनि रहर छ।
मेरो पनि रहर छ।
ए भनेपछि श्रीमान पनि श्रीमानको यो व्यवसाय भन्दा पनि कलाकारिता बन्ने रहर छ। तपाईँ पनि कलाकारै हो?
होइन, म होइन, बुढो
ए तपाईँले गीत सित गाउनुहुन्छ गाउनुहुन्न?
गाउँदैन
तपाईँले गाउनुहुन्न। भनेपछि श्रीमानलाई कलाकार बन्नलाई चाहिँ श्रीमानको रहर पुरा गर्न चाहिँ तपाईँले दुःख गरिरहनु भयो हो?
दुःख गरिरहेछ, साथ दिइरहेछ अहिलेसम्म।
अनि कति भयो तपाईँहरूको बिहे भएको चाहिँ?
10 वर्ष भइसक्यो।
10 वर्ष भयो। भनेपछि 10 वर्षदेखि श्रीमानकै साथमा हुनुहुन्छ?
साथमै हो।
श्रीमान काठमाडौँ आउँदाखेरि श्रीमान सँगसँगै आउनुभयो काठमाडौँ हो?
सँगै आएको।
भनेपछि तपाईँको कलाकार बन्ने रहर छ?
हजुर।
पक्कै पनि कलाकार बन्ने रहर भएको मान्छेको पक्कै पनि तपाईँको कला त हाम्रो दर्शकसम्म देखाउनु पऱ्यो होइन? सुरुमा तपाईँ एउटा गीत सुनाउनु त है।
हे मर्नै पर्ने मान्छेको चोलानी, मान्छेको चोलानी, बल्ल भेटी भो सञ्चय त होला नि फेरि र करिनाली, कहिले कसो मायाको गाउँतिर मै आउनु परेला नि, मान्छेको चोलानी, मान्छेको चोलानी, बल्ल भेटी भो सञ्चय त होला नि फेरि र करिनाली, कहिले कसो मायाको गाउँतिर मै आउनु परेला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु परेला नि।